गाइज गुड मर्निङ। आज आरन ब्लगमा तपाईँहरूलाई स्वागत छ। रहेछु, त्यही भएर चाहिँ म चाहिँ घरबाट निस्किन लागेको छु। मेरो कागजपत्रहरू चाहिँ यहाँ रेडी भइसकेको छ। म चाहिँ अब मेडिकल गरेर आउनेछु। विशेष गरी म चाहिँ मेडिकल गर्नको लागि आएको। अब जानेछौँ यस रुमबाट। हस् त, thank you so much guys. म चाहिँ रुमबाट निस्किसक्यो, अब जाने हो। यो चाहिँ यस्तो छ घरहरू। मेरो पछाडि विनोद आउँदैछ। मलाई चाहिँ टेन्सन भयो, यहाँ आवेदन गरेको जुन यो फर्मको चाहिँ ऊ आएको रहेन रहेछ। यहाँ आएर चेक गरेको धेरै तनाव भयो, दिमाग खराब भइरहेछ। किन यस्तो गर्यो? हाम्रो नेपालको काम चाहिँ सधैँ यस्तै नै रहेछ क्या, दिमाग खराब। गाडीमा चढ्यो बल्ल बल्ल, पर्खिँदा पर्खिँदा। चक्रपथ व्यस्त सहर। हामी चाहिँ चक्रपथ आइपुग्यो। चक्रपथबाट तलतिर लाग्दैछौँ। हाम्रो चाहिँ काम नभएर दिमाग खराब भएर हिँडेको। यो बहिनीको खुट्टा दुख्यो अरे, एउटा गाडी चाहियो।
गाडी चाहियो अरे।
हेर बहिनी, भरे युट्युबमा आउँछ तिम्रो।
म हेरौँला नि त, लाइक कमेन्ट सेयर कसरी होइन।
तपाईँको नाम के छ?
मेरो आरन ब्लग। बहिनीहरू नै विदेश जाने अरे, त्यसको लागि बुझ्न आउनुभएको थियो।
छैन, विदेश जानै नपाउने।
जान पाउँछ, अब गयो भने 10 वर्ष हान्ने नै हो के। दिमाग खराब, नेपालमा रोजगार छैन के न के।
तपाईँहरू सिधै त्यहीँ जानु है, हामी झर्समा जान्छु ल।
ल ल,
कसो हात चाहिँ।
हाम्रो चाहिँ कामै भएन, भोलि फेरि आउनुपर्ने भयो। क्युआर कोडको लागि 1 हप्ता 22 दिन भयो एप्लाई गरेको, दिएकै छैन। हो।
आमै बस्ने यही पुलमा हो कि क्या?
हाँ?
त्यही एउटा भैरव
काठमाडौँको गु खोला,
यस्तो छ यार पानी।
काठमाडौँमा झोलुङ्गे पुल नै रहेछ है।
काठमाडौँ त सफा रहेछ।
देखियो गनायो।
15 वर्षपछि अमेरिकाबाट आएको।
ए मेरो हजुर फिल्म हेर्नु त। ए मेरो हजुरको।
काठमाडौँ चाहिँ यस्तो छ। यो बहिनीलाई थकाइ लाग्यो अरे,
काम छैन है।
भोक लाग्यो अरे। अघि चाहिँ भात खाऊ भन्दा खाँदैन,
अघि त लागेको वाइफाई छुटेर पो भयो।
अनि बसेर पैसा आउने भए, बसेर विदेश उड्ने भए सबैजना उठ्थ्यो।
त्यो त हो, खुट्टा पनि दुख्यो।
आज चाहिँ डह्रो हिँडाइ परेछ। यस्तो अल्टा ठाउँमा आयो कि काम पनि भएन, हिँडाइ चाहिँ डह्रो।
यस्तो हुन्छ भनेर थाहा भयो म त आउँदै आउँदैन।
विदेश।
यस्तो हुन्छ भनेर थाहा भयो म त।
यो चाहिँ चाबेलको गणेश थान हो। अदुवा लसुन, चाबेल गणेश थान, काठमाडौँको व्यस्त सहर चाबेल। फुल। हामी चाहिँ चाबेलबाट फेरि विनोदको पासपोर्ट लिन गइरहेछौँ, अनि फर्केर प्लस अनि हामी घर जानेछौँ अहिले चाहिँ। त्यही भएर यो चाबेल चोकमा छौँ हामी, चाबेल आइपुग्यौँ। काठमाडौँको अस्तव्यस्त सहर। हामी चाहिँ मेन पावर गइरहेछौँ। त्यो चाहिँ चाबेलको छेउको बुथ। काठमाडौँ चाहिँ यस्तो छ है, खतरा रहेछ काठमाडौँहरू, कारै कार, के गर्नु महँगो सोरुमहरू रहेछ यहाँ डन्नै।
बाइकहरू रिकन। यो चाहिँ गौशाला, गौशाला आइसक्यो। चोकहरू पसलहरू छ यहाँ। गौशाला। हामीले चाहिँ पासपोर्ट लियौँ, विभिन्न कुरो गर्दै थियो। पासपोर्ट देखाइदेऊ त। यो चाहिँ दरिबर हो।
पासवर्ड यो लुट्ने रहेछ यसले भने नि पुऱ्यायो।
यो दरिबरले चाहिँ हामीलाई 6 महिनासम्म चाहिँ हामीलाई झुल्यायो, मेडिकल गरायो। पेपरहरू नै हाम्रो सबै छ।
यो पासवर्ड यो केएफसीको लागि गरेको थिएँ।
पासपोर्ट यहाँ छ, मेडिकल पेपर देखाइदेऊ त। यो केएफसीको लागि हो। यो चाहिँ दरिबर हो। यो चाहिँ ठग्ने काम गर्दो रहेछ।
यसबाट कसरी
300 जना अझै छ भनिरहेछ। यसमा चाहिँ कसैले पनि नगरे हुन्छ।
अझै आउँछ अरे एक वर्षसम्म।
हामी चाहिँ गाडी चढिसक्यौँ। रुम यात्रा बेलचोक जोरपाटी चाबेलो यिनीहरू चाहिँ। विनोदलाई धेरै धेरै धन्यवाद। मेरो क्युआर कोडको निकालिसकेको छु।
मेरो पनि हुन लागेको।
अनि अब भोलि चाहिँ जानुपर्नेछ। 22 दिनपछि चाहिँ त्यो क्युआर कोडको स्क्यान मेरो नपठाएको कारणले भएन। अब भोलि चाहिँ विनोद पनि को पनि हुन्छ होला सायद। Thank you so much भेनाजुलाई। अब घर पुगेपछि म तपाईँहरूलाई यो भिडियो अपलोड गर्नेछु। बाई बाई। भेनाजुलाई धेरै धन्यवाद। मेरो यो नभएको कारणले चाहिँ मैले मेडिकल गर्न पाइनँ। अब भोलि चाहिँ म जानेछु, मेन पावर पुगेर आएको। Thank you so much भिनाजुलाई धेरै धेरै। भिनाजुलाई धेरै धन्यवाद। मेरो यो पेपर नभएको कारणले हामी गर्न पाइनँ। अनि अब हामी चाहिँ अहिले रुम आइसकेका छौँ। अनि मेन पावरहरू गयो। मेन पावरले चाहिँ 6 महिनासम्म झुलायो हाम्रो यो विनोदको पासपोर्ट मेडिकल गरेर। पैसाहरू चाहिँ खायो। अनि विभिन्न कुरो कसैले पनि 300 जनाको कति पैसा हुन्छ त्यत्रो गरेको रहेछ। यो मेडिकल गरे के अरे इन्टरभ्यू दिएर उ गर्नु चाहिँ यो मलाई झुटो जस्तो लाग्छ, किनकि उनीहरूलाई पठाउँदैन, पैसा लोड्काउने, मेडिकल गर्न लाउने, त्यसरी नै मेन पावर चलाउँदो रहेछन् मान्छेहरू। अनि यसको विषयमा तिमी के भन्छौ विनोद?
म केही भन्दिनँ, के भन्नु, पैसा खाइहाल्यो।
पैसा खाइहाल्यो होइन, अरू मान्छेलाई सचेत गर्नु। Thank you so much. तपाईँहरूलाई भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला। मैले जति सक्दो गरिरहेको छु, फेरि पनि म गर्ने नै छु। हस् त, thank you so much.